माकुस्से भनेको एउटा शब्द चाहिँ नेपाल भाषाबाट आएको शब्द हो। यसको ठ्याक्कै उल्था चाहिँ न नेपालीमा छ न अङ्ग्रेजीमा छ, तर यो चाहिँ एउटा स्वाद जनाउने शब्द हो। गुलियो भन्दा पनि अत्यन्तै मिठो भनौँ न, मुखै भरिने गरी मिठो हुने स्वादलाई चाहिँ माकुस्से चों भनेर भन्छ। यो चाहिँ कस्तो भनेदेखि मैले पछिल्लो वर्ष नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने मौका पाउँदाखेरि चाहिँ साँच्ची नै नेपाली चिजहरू चिनाउँदाखेरि एकदमै रमाउने चाहिँ आफूले आफूलाई पाएँ। त्यस मञ्चमा पनि आफ्नो संस्कृति मात्र नभइकन नेपालको जुन चाहिँ विविध संस्कृतिहरू छ सबैलाई चाहिँ दर्शाउने प्रयास पनि गरेकी थिएँ। त्यसैमध्ये एक चाहिँ यो नेवार भएर भन्दा पनि नेपाली भएको हुनाले र साँच्चै एउटा छुट्टै भिन्नै स्वाद भएको हुनाले, युनिक भएको हुनाले चाहिँ त्यसबाट इन्सपिरेसन लिएको। म नेपाली चिजहरूबाट चाहिँ अलि धेरै नै प्रेरित हुन्छु जस्तो लाग्छ।
बाहिर बस्नुभएको कारणले पनि हो कि?
हुनसक्छ है, नजिकै बस्दाखेरि त्यति धेरै हामीलाई अब भइरहेको हुन्छ होइन, तर टाढाबाट हेर्दाखेरि चाहिँ ओहो साँच्चीकै कति हाम्रो मौलिक चिजहरू, पहिरन होस् अथवा खानपिनका कुराहरू होस्, परम्पराहरू होस्, चाडपर्वहरू नै होस्, कति रमाइला छन् भनेर अलिक बढी नै महत्त्वपूर्ण लाग्छ जस्तो छ। दुवैको आफ्नै आफ्नै रमाइलो छ जस्तो चाहिँ लाग्छ। कतिपय रूपमा हेर्दाखेरि चाहिँ दुवै सिमिलर पनि छन्, एउटै कुरा गरे जस्तो पनि लाग्छ। किनभने मिस नेपालको जुन चाहिँ यात्रा थियो त्यसमा पनि हरेक दिन एउटा च्यालेन्ज जस्तो हुन्थ्यो, हरेक दिन नयाँ कुरा सिक्नुपर्ने, नयाँ कुरा जान्नुपर्ने, पर्फर्म गर्नुपर्ने, गरेर देखाउनु पर्ने हुन्थ्यो भनेदेखि कुनै कुनै रूपमा यहाँ पनि त्यही छ। मान्छेहरूको एक्सपेक्टेसन त्यसरी नै छ, नेपाली जनताको एक्सपेक्टेसन यसबाट पनि छ। सो दुवैको आफ्नै रमाइलो चाहिँ छ जस्तो लाग्छ। मलाई पहिल्यैदेखि नेपालमै फर्केर काम चाहिँ गर्न मन थियो। मलाई अन्तर्राष्ट्रिय शिक्षा चाहिँ किन लिन मन थियो भनेदेखि शिक्षा मात्र होइन, जुन चाहिँ हामीले एउटा अनुभव पाउँछौँ, एउटा होलसम एक्सपिरियन्स भनौँ न, बाहिर विदेशभन्दा पनि आफ्नो घर परिवारबाट टाढा बस्दाखेरि, आफू एक्लै बस्दाखेरि चाहिँ धेरै व्यक्तिगत विकास हुन्छ भनेर चाहिँ म बाहिर पढ्न गएँ। काम चाहिँ जहिले पनि नेपालमा फर्केरै गर्न मन थियो। भन्नुहुन्थ्यो सबैले, सुरु सुरुमा सबैले यस्तो भन्छन् भनेर होइन, अनि मैले चाहिँ ठिकै छ हरेक वर्ष हेर्दै जाउँ न त भन्दाखेरि मलाई चाहिँ होइन, मलाई अझ पनि नेपालमै फर्केर काम गर्न मन छ भन्ने चाहिँ थियो। जुर्यो त्यसरी कि मिस नेपालमा ठ्याक्क भाग लिन आउँदाखेरि नै, आउन त म 5 वर्ष बाहिर बस्दा हरेक वर्ष चाहिँ आउँथेँ नेपाल, तर पर्मानेन्टली चाहिँ भनौँ फर्किनलाई त यही मिस नेपालमा भाग लिने नै जुर्यो। अनि त्यसपछि as they say rest is history.
अरू बेला आउँदा र यति बेला आउँदा चाहिँ फरक चाहिँ हुन्थ्यो होला।
एकदमै नै, अरू बेला अलि बिदामा आइन्थ्यो, यसपालि फुल अन काम गर्न आइएको थियो।
हजुर, जस्तै माकुसेमा के के हुन्छ त?
अब माकुस्से भनेर चाहिँ हामीले एउटा नेपाली डेजर्ट्स ब्रान्ड भनेर नेपाली मिठाईको परिकारहरूलाई, मौलिक नेपाली रेसिपीहरू भनौँ न, अथेन्टिक रेसिपीहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न कोसिस गरेका छौँ। यसमा चाहिँ हाम्रो अहिलेको लागि 5 परिकार छन्। पुष्टकारी, त्यसपछि 2 फ्लेभरको हाम्रो दुईटा स्वाद भएको गुदपाक छ, एउटा चाहिँ गुलाबजल, रोज वाटर र पिस्ता भएको, अर्को चाहिँ मक्का भनेपछि कफीसँग मिश्रित गुदपाक छ भनेदेखि 2 प्रकारका चाहिँ हाम्रा कुकिज छन्। एउटा चाहिँ डार्क चक्लेट भएको कुकिज छ भनेदेखि अर्को चाहिँ हाम्रो पम्किन सिड्स, क्रानबेरिज, ओट्स भएको कुकिज छ। सो यी 5 परिकार छन्। नेपालको बजार हामीले खासमा सोचेको भन्दा धेरै नै ठुलो छ जस्तो पनि लाग्छ होइन। अब हामी लकडाउनकै बेलामा पनि हेर्नु, अझ पनि नयाँ पसलहरू खोलि नै रहेछन्, नयाँ व्यवसायहरू व्यवस्थापन स्थापित भइ नै रहेका छन्। त्यो देखेर चाहिँ हाम्रो कन्ज्युमरिजम जुन चाहिँ भन्छौँ त्यो चाहिँ छ नै जस्तो लाग्छ। किनभने नेपालको बजार नेपालभन्दा धेरै बाहिर फैलिसक्यो नेपाली डायस्पोराको कारण। आजकल एकदमै धेरै देशमा हामी नेपालीहरू पनि छौँ र त्यस सँगसँगै यो सबै नेपालीहरूले गर्दाखेरि नेपाललाई चिन्ने, नेपाली सामान के कस्तो हुँदो रहेछ भनेर रुचाउनु हुने व्यक्तिहरू पनि विश्वव्यापी नै भएको हुनाले चाहिँ मलाई लाग्छ कि बजार चाहिँ धेरै नै ठुलो छ। चक्लेट बजारमा चक्लेट पनि विभिन्न रेन्जेसको पाउँछन्, तर सबैको आफ्नो रुचाइ एउटा हुन्छ होइन त। अझ पनि कति धेरै चक्लेट कम्पनीज त आउँछन्, किनभनेदेखि हुन त चक्लेटै हो नि होइन, तर विभिन्न प्रकारको आउन सक्छन् भनेर त्यही नै एङ्गल दिएको जस्तो लाग्छ हामीले चाहिँ। अब पुष्टकारीमा के फरक छ भन्दाखेरि हामीले चाहिँ कन्सिस्टेन्सी जुन चाहिँ भन्छ, हामीले गुणस्तर मेन्टेन चाहिँ एकदमै नै गर्न खोजेका छौँ। हरेकचोटि खाने बेलामा स्वाद त्यही, मान्छेले ढुक्क भएर जुन चाहिँ भनौँ एउटा इम्पोर्टेड चक्लेट किन्दाखेरि हामी ढुक्क भएर किन्छौँ नि, हामीलाई थाहा छ कि त्यही क्वालिटी हुन्छ, त्यही स्वाद हुन्छ, त्यही भएर हामी त्यो क्वालिटीको लागि एउटा प्रिमियम मूल्य पनि, शुल्क पनि तिर्न रेडी हुन्छौँ, किनभने क्वालिटीको हो नि त भनेर भन्छौँ। सो त्यो लेभलमा चाहिँ हामीले नेपाली सामानलाई पनि पुर्याउन चाहिँ खोजेका हौँ। पक्कै पनि मूल्य हेर्दाखेरि अगेन म त्यही चक्लेटकै इक्जाम्पल दिन्छु, अरू मोमो पनि होइन त, सस्तो मोमो पनि हुन्छ, महँगो मोमो पनि हुन्छ, के फरक छ भन्दाखेरि त सबैको आफ्नो आफ्नो एउटा युनिक स्वाद हुन्छ। अहिले हामीले काम थालनी गरेको 3 महिनामा चाहिँ हो, सुरुमा जुन चाहिँ मान्छेहरूले शुल्क चाहिँ किन यो प्याकेजिङको मात्र महँगो होला यस्तो यस्तो भने तापनि हाम्रो ग्राहकहरूले चाहिँ पछिल्लो 3 महिनामा यो कन्ज्युम गरिसकेपछि चाहिँ वर्थ लागेको छ भन्नुभएको छ। ल यसको चाहिँ यो चाहिँ किन यस्तो रहेछ भनेर चाहिँ हामीलाई खुसी लागेको छ, यो यति तिरेर खानु चाहिँ यो वर्थ it छ भनेर हामीले जुन चाहिँ प्रतिक्रिया पाएका छौँ त्यसको लागि चाहिँ हामी एकदमै थ्याङ्कफुल छौँ। बजारमा माग पहिला त एकदमै धेरै क्युरियोसिटी, कौतूहलता चाहिँ थियो होइन, के रहेछ त यो पुष्टकारी त सबैले खाइरहेकै चिज हो, गुदपाक पुष्टकारीलाई सबैले ए अँ यस्तो पनि हुनसक्छ है भनेर चाहिँ एकदमै धेरै एक्साइटमेन्ट चाहिँ एउटा हामीले पायौँ। अनि ट्राई आउट गर्न पनि धेरैजनाले चाहिँ मार्केटमा, बजारमा चाहिँ त्यस्तो खालको रियाक्सन चाहिँ हामीले पाएका छौँ। विशेष गरी हामीले टार्गेट पनि कस्तो गर्न खोज्यौँ भनेदेखि मैले नै गुदपाक पुष्टकारी कहिले खाएको यादै छैन, त्यो लोप हुँदै गइरहेको स्वाद थियो। त्यसैले जो चाहिँ अब यङ्गर नेपालीहरू हुनुहुन्छ होइन, जो चाहिँ अहिले भर्खरका नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब कुकिजबाट सुरु गर्नुहुन्छ, किनभने कुकिज त खाइरहने चिज हो, तर यो नेपाली चिज भएको के रहेछ त भनेर त्यसपछि चाहिँ उहाँहरूले नेपाली परिकारको स्वाद पनि अझ चिन्दै जानुभएको, मन पराउँदै जानुभएको भएर चाहिँ हामीले राम्रै प्रतिक्रिया पाएका छौँ भन्नु पर्यो। केही फरक नै गर्नु खोजेको पनि भन्नु पर्यो। फेरि कस्तो पनि लाग्छ भने मलाई आइडिया त जताततै छन् होइन, काम त कति धेरै गर्न सकिन्छ। यस्तो काम छान्न चाहन्थेँ जसलाई चाहिँ कामलाई पनि मैले सार्थकता दिन सकौँ, जस्टिस गर्न सकौँ र त्यो चिज मलाई पनि मिल्दो होस्, एउटा राम्रो म्याच होस् जस्तो चाहिँ लाग्यो। बाहिर पढेर आएको, त्यसपछि अब भनौँ न पहिलोचोटि उद्यम गर्न खोजेको मान्छे, त्यसमाथि पनि अब मिस नेपालको ताजले यति धेरै माया जुन चाहिँ दिनुभएको थियो देशभरिको मान्छेहरूले, व्यक्तिहरूले, त्यो सबै मायालाई च्यानल गर्नलाई चाहिँ यो एउटा युनिक आइडिया रहेछ, त्यहीँ बसिरहेको तर हुन्छ नि त्यसलाई एकदम ट्याप इन गर्न नपुगेको जस्तो लागेर धेरैवटा एस्पेक्टबाट, धेरै पक्षबाट चाहिँ यो कामले मलाई र मलाई यो कामले चाहिँ एकदम मिल्ने हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यही भएर यो लिएको हो। ब्रान्ड भनेकै कन्सिस्टेन्सी हो जस्तो लाग्छ। हामीले केही चिज बारम्बार त्यही गुणस्तरको दिइराख्न सक्यौँ भनेदेखि त्यसलाई हामी ब्रान्डेड भन्छौँ होइन। अब हामी के सोच्छौँ भने ब्रान्डेड भनेको महँगो हो, त्यस्तो मात्रै होइन, सस्तो पनि त ब्रान्डको सामान हुन्छ नि, हामी त्यही नै सामान किन्न जान्छौँ। कति चिजहरू हुन्छ, अब हामीले त्यो चिजको नाम पनि हेर्नु, मान्छेले पुष्टकारी होइन माकुस्से दिनुहोस् भन्नुहोस् भनेर चाहिँ हाम्रो चाहना छ। सो त्यो गर्नलाई चुनौती भनेको चाहिँ जहिले पनि हाम्रो इन्टर्नल चुनौतीहरू रहन्छ जस्तो लाग्छ कि हामीले हरेकचोटि त्यही गुणस्तर मेन्टेन गर्नु पर्यो। अब एउटा सानो सामान आउनलाई पनि कति धेरै प्रोसेस इन्भल्भ हुन्छ होइन, हाम्रो के कच्चा पदार्थ र मटेरियल त्यस्तै उत्तिकै मेन्टेन हुँदै आउनु पर्यो। त्यसपछि हाम्रो कारिगरहरू नै लाग्छ कि मलाई यो काम गर्ने मान्छे चाहिँ हातको काम हो होइन, त्यो भनेको कला नै हो। सो त्यो सिपमूलक काम भएको हुनाले त्यो म्यानेज गर्न सक्नु पर्यो। त्यसपछि अब अगेन हाम्रो प्याकेजिङ पनि सबै ह्यान्डमेड नै हो, त्यही भएर हरेक स्टेपमा चाहिँ एउटा चिज टाइममा भएन भनेदेखि त्यसले त पुरा चेन नै डिस्टर्ब गर्ने हुनाले त्यो सप्लाई चेन म्यानेज गर्न चाहिँ च्यालेन्ज हो जस्तो लाग्छ। अन्तर्राष्ट्रिय बजारलाई पनि हामीले चाहिँ पहिले स्टार्ट स्मल अनि स्केल अप भनेर पहिला सानोमा सुरु गरौँ। हामीले केही चिज पकाउँदाखेरि पनि पहिला सानोमा हुन्छ नि, एक कराई बनाउँदा के के चाहिन्छ भनेर पुरा पर्फेक्ट गरिसकेपछि अनि धेरै बनाउन थाल्छौँ भने जस्तै नै हामीले हाम्रो अपरेसन्स पनि अहिले त हामीले नेपालभरि डेलिभर गर्न पनि थालिसक्यौँ, म्याक्सिमम् ठाउँहरूमा डेलिभर पनि गर्न थालिसक्यौँ। बिस्तारै हामीले चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा पनि विश्वभरि हुनुभएका नेपाली जनतालाई मात्र होइन कि हामीले चाहिँ ल यो नेपाली चिज हो है, खाऊ है भनेर चाहिँ आफ्नो अन्तर्राष्ट्रिय साथीभाइहरूलाई पनि खुवाउन सकौँ भनेर चाहिँ त्यही नै छ उद्देश्य। यो अन्टरप्रेनरसिप भन्ने जुन चाहिँ कुरा छ, आफै एउटा भनौँ न उद्यम गरेर निस्कने चाहिँ हामीलाई अहिले मिडिया अहिले बढी धेरै भएर लागेको पनि होला कि अहिले मात्र भएको, किनभने हामीले पूर्वमिस नेपालहरू पनि धेरैजना हेर्छौँ भनेदेखि आफ्नै व्यवसाय आफ्नै काम गर्नुभएको पनि धेरैजना हुनुहुन्छ। तर यो चाहिँ सायद समयको माग पनि होला। पहिला जब गर्ने होइन, त्यसपछि फिक्स करियर हुनु नै समयको माग थियो, त्यसरी नै समय अगाडि बढिन्थ्यो। त्यही भएर यो चाहिँ मिस नेपालहरूमा मात्र होइन कि एज अ होल युवा वर्गमा नै यो अन्टरप्रेनरसिप गर्ने, आफ्नो काम थाल्ने, केही क्रिएट गर्ने, केही इनोभेट गर्ने, केही नयाँ गर्ने, केही आफ्नो गर्ने चलन चल्ती चाहिँ सायद यो युवा वर्गभरि नै आएको हुनाले हामी पनि त्यसमै गाभिएको हौँ कि जस्तो लाग्छ।